भित्र रहेका विभिन्न धार्मिक मठ मन्दिर, गुम्बा, चर्च, मस्जिद आदिमा हुने धार्मिक तथा सामाजिक भेलाहरू पूर्ण रूपमा बन्द गर्न गराउन आह्वान गरिन्छ। संघीय सरकार, प्रदेश सरकार र यस नगरपालिकाबाट भएका कदमलाई संयमित भई पालना गर्नुभएकोमा आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि थप संयमित र अनुशासित भई पालना गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। उर्लाबारी नगरपालिका नगर कार्यपालिकाको कार्यालय, उर्लाबारी, मोरङ।
सावधानी अपनाए पर्दैन डराउन।
गानो छ है, कहाँनिर रोक्नुपर्ने म।
गर्दछौँ। उर्लाबारी नगरपालिका नगर कार्यपालिकाको कार्यालय, उर्लाबारी, मोरङ। आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि थप संयमित र अनुशासित भई पालना गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। उर्लाबारी नगरपालिका नगर कार्यपालिकाको कार्यालय। मिति 2076 साल चैत्र 26 गते उर्लाबारी नगरपालिकाभित्र रहेका अत्यावश्यक सेवा प्रवाह गर्ने व्यवसायहरू बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म उर्लाबारी नगरपालिकाभित्र रहेका विभिन्न धार्मिक मठ मन्दिर, गुम्बा, चर्च, मस्जिद आदिमा हुने धार्मिक तथा सामाजिक भेलाहरू पूर्ण रूपमा बन्द गर्न गराउन आह्वान गरिन्छ। संघीय सरकार, प्रदेश सरकार र यस नगरपालिकाबाट भएका कदमलाई संयमित भई पालना गर्नुभएकोमा आभार प्रकट गर्दै नगरवासीहरूमा उर्लाबारी नगरपालिकाको अत्यन्त जरुरी सूचना। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 संक्रमणप्रति सतर्कता र जोखिम न्यूनीकरणको लागि कार्यपालिकाको निर्णय अनुसार सम्पूर्ण नगरवासीहरूमा निहाल बमोजिम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। मिति 2076 साल चैत्र 26 गते गर्नुभएकोमा आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि थप संयमित र अनुशासित भई पालना गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। उर्लाबारी नगरपालिका नगर कार्यपालिकाको कार्यालय।
यहाँ खाजा पनि दिएर छ।
पालिकाभित्र रहेका विभिन्न धार्मिक मठ मन्दिर, गुम्बा, चर्च, मस्जिद आदिमा हुने धार्मिक तथा सामाजिक भेलाहरू पूर्ण रूपमा बन्द गर्न गराउन आह्वान गरिन्छ। संघीय सरकार, प्रदेश सरकार र यस नगरपालिकाबाट भएका कदमलाई संयमित भई पालना गर्नुभएकोमा आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि थप संयमित र अनुशासित भई पालना गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। उर्लाबारी नगरपालिका नगर कार्यपालिकाको कार्यालय, उर्लाबारी, मोरङ।
सावधानी अपनाए पर्दैन डराउन।
यो बाइकमै जान्छ।
आह्वान गरिन्छ। संघीय सरकार, प्रदेश सरकार र यस नगरपालिकाबाट भएका कदमलाई संयमित भई पालना गर्नुभएकोमा आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि थप संयमित र अनुशासित भई पालना गर्नुहुन
हामी
त एडिट गरिदिँदै होला होइन बास्तोलाले।
नगरवासीहरूमा निहाल पालना गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। मिति 2076 साल चैत्र 26 गतेदेखि उर्लाबारी नगरपालिकाभित्र रहेका दैनिक अत्यावश्यक सेवा प्रवाह गर्ने व्यवसायहरू बिहान 6 बजेदेखि बिहान 10 बजेसम्म मात्र खुल्ला गर्ने, साथै घर घरमा खुला र सागसब्जी व्यापार गर्ने समेत 5 बजेदेखि समयभित्र मात्र बेचबिखन गर्न पाइनेछ।
केटाहरू ठ्याक ठ्याक राखेको छ, एउटै फाल दिन्छ, दुईतिर चारतिर हाल्छ। यसरी च्यानल कहिले पनि माथि उठ्दैन क्या।
नेपाल सरकारले गरेको लकडाउन अवधिमा उर्लाबारी नगरपालिकाभित्र रहेका विभिन्न धार्मिक मठ मन्दिर, गुम्बा, चर्च, मस्जिद आदिमा हुने धार्मिक तथा सामाजिक भेलाहरू पूर्ण रूपमा बन्द गर्न गराउन आह्वान गरिन्छ।
दिपकले हाल्छ, दिपकै पछाडि कसले हाल्ने हो?
संघीय सरकार, प्रदेश सरकार र यस नगरपालिकाबाट भएका कदमलाई संयमित भई पालना गर्नुभएकोमा आभार प्रकट गर्दै।
सभा विभिन्न प्रबुद्ध व्यक्तित्वहरू, आज हामी हाम्रो मदन भण्डारी स्मृति प्रतिष्ठानको तर्फबाट मदन भण्डारी स्मृति प्रतिष्ठानका
संयुक्त रूपमा एउटा निर्णय भएको चिन्तामणि पनि बनाएको पनि के भन्नु पहिला पनि दिएको हो नि त। म चाहिँ एक वर्ष कहाँ? अनि कहाँ के काममा हिँड्नुभयो, कस्तो के छ, कतिजना परिवार तपाईँको?
भाइ मास्क छैन, फाल्टु मास्क छैन।
बस्नु न बस्नु।
को परिवारमा को को हुनुहुन्छ? तिनजना भन्नुहुन्छ ल।
अब के गर्नु?
मास्क लाउनु पर्थ्यो नि, अस्ति दिएको थियो नि त्यहाँ।
त्यो हेमलालले त्यो रसिद चाहिँ लिएर जानुहोस् है। त्यो हेमलालले त्यो यहाँ त्यो गरेको रसिद चाहिँ लिएर जानुहोस् है। सन्जालले पुग्नुहोस् है।
कसकोमा भाडामा बस्नुहुन्छ?
भाडा तिर्दैन, एउटाले मुको घरमा यसो बाहिर।
ए अनि सुन्नुहोस्, तपाईँको छोराछोरी छैनन्, एक्लै हुनुहुन्छ अहिले?
अहिले
के काम गरेर तपाईँ खाइराख्नु भएको छ?
छोराछोरी चाहिँ
काम के हात भाँचेको छ, काम गर्न सक्दिनँ।
अनि अहिले ल तपाईँले चाहिँ यो लकडाउन भए पछाडि तपाईँले छोराछोरी छैन, समस्या पऱ्यो, योभन्दा अगाडि चाहिँ केबाट खाइराख्नु भएको छ? एक्लै हुँदा
यसो काम गर्न अलिक सक्थेँ नि त, अहिले त अब सक्दिनँ, यस्तो अवस्था भयो।
कति वर्षको हुनुभयो आमा तपाईँ?
60 वर्ष।
नागरिकता छ तपाईँको? नागरिकता छ?
अनि यो जुन चाहिँ छ नि, अब तपाईँ काम गरेर खानु सक्नु भएन र माग्नुभयो, अब यो लकडाउन फेरि तपाईँको चाहिँ खुलिसके पछाडि चाहिँ के गरेर खानुहुन्छ?
त्यही हो। खोइ के गरी खानु खानु
समस्या त्यो पनि भयो क्या।
अहिलेकै समस्या लकडाउनले तपाईँलाई खास असर गरेको रहेनछ, अब अर्को समस्या के थारी माझी हो?
हो, समस्या त्यही भयो। हजुर होइन, सुन्ना राई हो।
माझी हो? सुनार राई?
अलिकति दिँदा
मेरो बुढा मारपाती सुन्ना राई हो।
ए त्यहाँ घर साउजीलाई चाहिँ एकचोटि खबर गर्नु न त्यहाँ।
अलिकति दिउँ न हौ।
एउटा बहिनी, एउटा मास्क छैन यहाँ हामीसँग।
यो घरमा पछाडि घर नबनाउन्जेल जहिले डर हुने भयो क्या। कति बेला हावाले उडाइदिन्छ।
कस्तो खालको
जग्गा यति थियो क्या र बिचराको, कसको पनि घर चाहिँ ठुलो बनाएको छ फेरि।
बनाएको
राम्रो बनाएको छ, चिटिक्क परेको यहाँ।
गाउँमा।
त्यसलाई हातले उठाइन्छ।
कस्तो खालको
जग्गा यति थियो क्या र बिचराको, बसको पनि घर चाहिँ ठुलो बनाएको छ फेरि।
राम्रो बनाएको छ, चिटिक्क परेको यहाँ।
गाउँमा।